आफ्नो पदीय मर्यादाभन्दा बढी नागेर सरकारलाई नै च्यालेन्ज गरेर जुन किसिमको एउटा हुङ्कार उहाँले चाहिँ डङ्का पिट्नुभयो, त्यो चाहिँ त्यति उहाँको पदीय मर्यादा अनुसार सुहाएन। पिउनले मन्त्रीसँग सचिवसँग सम्पर्क भएको नाताले एउटा अधिकृतलाई सरुवा गर्छ भने त्योभन्दा लज्जास्पद कुरा त के हो र?
त्यसलाई चाहिँ अब आम जनताहरूले चाहिँ कसरी बुझ्ने? कुण्ठा हो कि त्यो एउटा राष्ट्रप्रेम हो?
प्रेम सञ्जेलजीको कुरा छ, त्यो चाहिँ अलिकति उहाँ बढी आक्रोशमा आएर काहीँ न काहीँ कतै न कतैबाट कुनै न कुनै किसिमको एउटा कुण्ठा व्यक्त गरे जस्तो लाग्यो मलाई।
स्वागत छ यहाँलाई सुनौलो नेपाल।
धन्यवाद।
अहिले अब सरकारले चाहिँ भ्रष्टाचारलाई न्यूनीकरण, भ्रष्टाचारमा शून्य सहनशीलता भने, तर हिजो एउटा कर्मचारीले, सहसचिवले चाहिँ सरकार विरुद्ध निकै आक्रामक रूपमा अभिव्यक्ति दिए। तपाईँ एउटा पूर्व कर्मचारी, पूर्व मन्त्रीको हिसाबले चाहिँ त्यसलाई कसरी लिनुहुन्छ?
वास्तवमा नेपाल सरकारले भ्रष्टाचारमा शून्य सहनशीलता को नीति लिएको कुरा सर्वविदितै छ र मुलुकमा भ्रष्टाचार मुक्त समाज निर्माण गर्नुपर्छ भन्ने सरकारको मात्र होइन, आम नागरिकले पनि चासो सरोकार राख्नुपर्छ, त्यसमा दायित्व निर्वाह गर्नुपर्छ भन्ने कुरामा दुई मत रहन सक्दैन। तर जहाँसम्म प्रेम सञ्जेलजीको कुरा छ, त्यो चाहिँ अलिकति उहाँ बढी आक्रोशमा आएर काहीँ न काहीँ कतै न कतैबाट कुनै न कुनै किसिमको एउटा कुण्ठा व्यक्त गरे जस्तो लाग्यो मलाई। किनभने उहाँ एउटा जिम्मेवार अधिकृत भइसकेपछि एउटा अफिसियल प्रोटोकल हायरार्कीको चाहिँ मर्यादा राख्न सक्नुपर्छ। भलै उहाँलाई पिर मर्का पऱ्यो होला, सरुवामा उहाँले मर्का पऱ्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर के छ भने त्यसलाई व्यक्त गर्नेमा एउटा विधि छ, पद्धति छ, प्रक्रिया छ, त्यस अन्तर्गत जानुपर्थ्यो उहाँले। यसरी सरकार प्रमुख, आफ्नो विभागीय प्रमुख र आफ्नो विभागीय सचिव होइन, विभागीय मन्त्री, प्रधानमन्त्री समेतलाई चाहिँ ठाडै भाषामा यो चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ राणाकालीन बडा हाकिम र पञ्चायतकालीन अञ्चलाधीशले जनतालाई गर्ने व्यवहारको शैलीमा उहाँले जुन किसिमले एउटा चाहिँ आक्रोश व्यक्त गर्नुभयो, त्यो एउटा मर्यादित कर्मचारीको, अनुशासित कर्मचारीको चाहिँ मर्यादाभित्र त्यो पर्दैन भन्ने मलाई लाग्छ। र उहाँले आफूलाई परेको पिरमार्ग भए सम्बन्धित निकायमा जाने, आफ्नो माथिल्लो निकायमा जाने, आफूलाई सरुवा गर्ने निकायमा जाने र मलाई चाहिँ यो यो कारणले मर्का पर्यो, यो विधिले चाहिँ यसो भन्छ, यो विधि अन्तर्गत मलाई सरुवा गरेको मिलेन भनेर भन्नु सक्नुहुन्छ, त्यो जसले पनि पाउँछ। तर के छ भने जुन किसिमको एउटा चाहिँ प्रचारबाजी गरेर आफूलाई चाहिँ एउटा निकै ऊ कर्मचारी बस्ने होइन, उसले त राजनीति गरेर नेता हुनुपर्ने खालको शैलीमा जुन प्रस्तुति दियो त्यो चाहिँ शोभनीय देखिएन।
जस्तो अब एउटा कर्मचारीको हिसाबले एउटा भ्रष्टाचारमा आफै सहनशीलता अपनाउँछु भनेर विगतमा अभियानहरू पनि चलाउनु भएको रहेछ। एउटा सामान्य प्रशासन मन्त्रीलाई पनि ज्ञापन पत्र बुझाउनु भएको रहेछ, भ्रष्टाचार गर्ने कर्मचारीलाई चाहिँ बर्खास्त गरियोस् भनेर। अब एउटा कर्मचारीको माया, एउटा देशप्रतिको माया होइन, त्यो अभिव्यक्त भएको भन्दा पनि तपाईँले कुण्ठा अभिव्यक्त भएको भन्नुभयो। त्यसलाई चाहिँ अब आम जनताहरूले चाहिँ कसरी बुझ्ने? कुण्ठा हो कि त्यो एउटा राष्ट्रप्रेम हो?
अनि यस्तो छ, जहाँसम्म भ्रष्टाचार मुक्त हुनुपर्छ र कोही कसैले मलाई एक पैसा भ्रष्टाचार गरेको भन्छ भने त्यसको चाहिँ म चाहिँ भागीदार हुन तयार छु भन्ने ढङ्गले जुन प्रस्तुत भएको छ, त्यो एउटा कर्मचारीले मात्रै होइन, नागरिकले पनि त्यसो भन्नुपर्ने अवस्था चाहिँ हो। तर त्यति हुँदा हुँदै पनि उहाँको जुन शैली हो नि, प्रस्तुति हो नि, त्यो चाहिँ उहाँको पदीय मर्यादा विपरीत रह्यो भन्ने मात्रै मेरो भनाइ हो। तर तपाईँ हामी सबै लागेर मुलुकलाई भ्रष्टाचार मुक्त बनाउने दिशामा सबै मिलेर काम गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। र राज्यको नीति पनि त्यही हो, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने सरकारी नीति पनि छ र त्यही अनुसारको कानुनहरू, विधिहरू पनि बनेर केही मात्रामा, आशातीत रूपमा नभए पनि केही मात्रामा शुभ सङ्केतहरू देखा परेको अवस्था हो। त्यसो हुँदाखेरि यो 250-300 वर्षदेखिको चाहिँ यो चाहिँ भ्रष्टाचारले ज्वरो गाडेको ठाउँमा अहिले छुमन्त्रमा हट्ने अवस्था छैन। र एउटा साँच्चै भन्ने हो भने एउटा असल चाहिँ नियतले काम गर्छु भन्नेहरूको पछाडि सयौँ हजारौँ दुश्मनहरू हुन सक्छन्। तर के छ भने आफ्नो आत्मबल चाहिँ के हुनु पर्यो भने आत्मसमीक्षा गर्दा के हुनुपर्ने, म ठिक ठाउँमा छु भन्ने हुनु पर्यो। त्यो ठिक ठाउँमा भएको अवस्थालाई प्रमाणित गर्दा पनि त एउटा मर्यादित र अनुशासित ढङ्गले जान सक्नुपर्छ नि त। निजामती सेवा ऐनमा को पालना कर्मचारीले गर्नुपर्छ, अरूले होइन, कर्मचारीले गर्नुपर्छ। निजामती सेवा ऐनमा आचरणको कुरा छन्, बोली वचनका व्यवहारका कुरा छन्, कार्यशैलीका कुरा छन्।
यस्ता कुराहरूमा मैले यति मात्रै भन्ने खोजेँ कि आफ्नो पदीय मर्यादाभन्दा बढी नागेर सरकारलाई नै च्यालेन्ज गरेर जुन किसिमको एउटा हुङ्कार उहाँले चाहिँ डङ्का पिट्नुभयो, त्यो चाहिँ त्यति उहाँको पदीय मर्यादा अनुसार सुहाएन भन्ने मात्रै मेरो भनाइ हो।
त्यसो अब पछिल्लो समय सरकारी कार्यालयहरू एउटा भ्रष्टाचारको अखडाको रूपमा पनि धेरैले अर्थ लगाउँछन् र एउटा कर्मचारी सामान्य कार्यालयको एउटा पिउनले अधिकृतसम्मलाई अथवा कार्यालय प्रमुखसम्मलाई चाहिँ सरुवा गर्ने हैसियत राख्छ भनेर चाहिँ भन्छन्। त्यसमा चाहिँ अब उहाँ कार्यालय प्रमुखको सरुवा भयो, अन्य कर्मचारीहरूले विरोध गरेर चाहिँ मलाई यहाँबाट हटाए भन्नुहुन्छ उहाँले। अब तपाईँ लामो समयसम्म यो अब निजामती सेवामा चाहिँ सेवा गरेर रिटायर पनि हुनुभयो, त्यो चाहिँ कस्तो हुन्छ? त्यस्तो अवस्था चाहिँ रहन्छ कि?
वास्तवमा अघि नै मैले भने नि, अफिसियल प्रोटोकल र हायरार्कीको मर्यादा रहेन भने त्यो प्रशासन संयन्त्रको चाहिँ के भन्छ इज्जत प्रतिष्ठा नै गुम्छ। अब पिउनले मन्त्रीसँग सचिवसँग सम्पर्क भएको नाताले एउटा अधिकृतलाई सरुवा गर्छ भने त्योभन्दा लज्जास्पद कुरा त के हो र? तर के छ भनेदेखि अब कर्मचारीको सरुवा सामान्य प्रक्रिया हो, तर कहिलेकाहीँ कस्तो हुन्छ भने सरकारले कुनै कर्मचारीलाई त्यही ठाउँमा राखिरहँदा उहाँको जीवधनमै सुरक्षा असुरक्षाको चाहिँ अवस्था रह्यो भने त्यस्तो अवस्थामा सरुवा गर्न सक्छ, विशेष कारण जनाएर त्यस्तो अवस्थामा सरुवा हुन सक्छ। त्यहाँ निजामती सेवा ऐनमा नियममा उल्लेख भएको प्रावधान अनुरूपै हुनुपर्छ भन्ने छैन र यस्तो कुराहरू प्रशासनमा सधैँ नभए पनि छिटपुट रूपमा हुने गरेका छन्। किनभने स्थानीय जनताले आक्रोश पोखेर चाहिँ कार्यालय गर्ने मार्नेसम्मको स्थिति पर्न सक्यो। कर्मचारी कार्यालयभित्रकै कर्मचारीहरूको अवश्यको कारणले चाहिँ उसलाई चाहिँ अपाङ्ग जस्तो बनाउन सक्ने भयो र उहाँकै सुरक्षामा चाहिँ त्यो खतरा देख्यो भने त्यस्तो अवस्थामा सरकारले सरुवा गर्न सक्छ नि। त्यसो हुँदाखेरि सर्वसामान्य कुरा हो कर्मचारीको। उहाँ चान्चुने कर्मचारी पनि देखेन, 40 वर्ष लामो अनुभव भएको व्यक्ति र हरेक विधिको शासनभित्र बस्नुपर्छ, अनुशासनभित्र बस्नुपर्छ, मर्यादाभित्र बस्नुपर्छ। धैर्यता, लचकता, संयम त के हो भन्ने कुरा पनि बुझेको मान्छेले त्यो ढङ्गको चाहिँ प्रस्तुति देखाएर म प्रधानमन्त्रीसँग पनि टेर्दिनँ, मन्त्रीसँग पनि टेर्दिनँ, मलाई सरुवा गर्ने सचिवसँग पनि टेर्दिनँ भन्ने ढङ्गले जुन किसिमको एउटा अभिव्यक्ति दिनुभयो त्यो चाहिँ उहाँको पदीय मर्यादा अनुसार रहेन। सबैले आफ्नो पदीय मर्यादाभित्र बस्नुपर्छ र आफूलाई परेको समस्याको निराकरण कसरी गर्न सकिन्छ त्यो पाटोबाट जानु चाहिँ राम्रो हुन्छ, उचित हुन्छ भन्ने मेरो भनाइ हो।
जस्तो अब भ्रष्टाचारलाई भ्रष्टाचार हटाउने भन्ने कुरा चाहिँ धेरै वर्षदेखि बहसमा आयो, तर त्यो बहसमै मात्रै सीमित र बोलीमा मात्रै सीमित भयो, एक्सनमा चाहिँ केही काम हुन सकेन। अब चाहिँ यो भ्रष्टाचारलाई हटाउनको लागि के चाहिँ गर्नुपर्छ त?
बुझेँ, यो त जनतादेखि कर्मचारी र जनताको सरकारवाला संस्थाहरूमा रहेका सम्पूर्ण राज्य संयन्त्रहरूमा चाहिँ भ्रष्टाचार विरुद्धको मनोभावना उकास्नु पर्यो। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको पक्षमा र सेवाग्राहीहरूलाई सेवा सुविधा प्रदान गर्ने सवालमा, कर्मचारीहरूलाई भएको ऐन नियम कानुनको पालना गर्ने गराउने सवालमा उहाँहरू सचेत हुनु पर्यो, हामी सबै सचेत हुनु पर्यो। यति भएपछि यस्ता कुराहरू बिस्तारै हट्दै जान्छ भन्ने चाहिँ मेरो आफ्नो बुझाइ हो।
जस्तो अब कार्यालय प्रमुखहरू चाहिँ यो भ्रष्टाचार अथवा घुस लिनपट्टि किन लालायित हुन्छन्? अब के चाहिँ कमी भयो, सरकारले रोक्न सकेन कि किन चाहिँ बढी त्यो भ्रष्टाचारको कार्यालयहरूमा चाहिँ बढ्न थाल्यो त?
सरकार आफै सबै ठाउँ पुग्न सक्दैन। सरकारले कानुन त विभिन्न त्यस्ता सम्बन्धित कामहरू, त्यस्ता गतिविधिहरू रोक्ने निकायहरू बनाएको हुन्छ। ती निकायहरू मार्फत यस्ता कुरालाई निस्तेज गर्दै लैजान सकिने प्रशस्त बाटाहरू छन् र त्यसलाई चाहिँ सही ढङ्गले कार्यान्वयन भयो कि भएन भन्ने ढङ्गले अनुगमन गर्ने निकायहरू पनि छन्। त्यसो हुँदा यस्ता निकायहरूले सजग र सचेत भएर वास्तवमा सरकारले लिएको भ्रष्टाचार सम्बन्धी शून्य सहनशीलताको नीतिलाई चाहिँ कार्यान्वयन गर्ने गराउने दिशामा राज्यका सबै अङ्गहरू लाग्नुपर्छ र झन् कर्मचारीहरूले त त्यसलाई चाहिँ नि विधिभित्र बसेर एउटा आफूले तोकिएको जिम्मेवारी वहन गर्ने कुरामा एउटा चाहिँ अनुशासित र मर्यादित ढङ्गले काम गर्यो भने भ्रष्टाचार स्वत निर्मूल भएर जान्छ।
तर त्यो बहसमै मात्रै।
अब यो यस्तो छ, यो कस्तो भनेदेखि यो लामो समयदेखि रहिआएको, अब तडक भडक गर्ने, गाडी घोडा हुने होइन, अनि ठुला महल हुनेहरूलाई पनि सोसाइटीले मान्ने भयो। सोसाइटीको मानसिकतामै परिवर्तन गर्नुपर्छ होइन। मान्छेसँग ठुलो चाहिँ तपाईँको चाहिँ इच्छा शक्ति छ। इच्छा शक्ति के छ भने वास्तवमा मुलुकलाई चाहिँ एउटा स्वर्ग बनाउने, देशलाई स्वर्ग बनाउने, समाजलाई स्वर्ग जस्तो बनाउने, अड्डा अदालत जाँदा आफ्नै घर माइती गए जस्तो बनाउने, त्यो खालको स्थिति सिर्जना गर्नमा चाहिँ हामी नै सचेत हुनु पर्यो र वास्तवमा सेवाग्राहीहरूलाई सेवा सुविधा प्रदान गर्ने ठाउँका मान्छेहरूले त यो बारेमा अरू गम्भीर ढङ्गले सोच्नुपर्छ र यस्ता खालका आवाजहरू आउँदैनन् भन्ने मलाई लाग्छ।
यो समसामयिक विषयमा सुनौलो नेपालको लागि थोरै समय दिनुभयो, यहाँप्रति हामी धेरै आभारी छौँ।
धन्यवाद। म पनि पुरानो कर्मचारीको हैसियतले 26 वर्ष लामो कर्मचारी संयन्त्रमा बस्दाखेरि 5 दिनमा 7-7 पटक सरुवा खाएर लु त अब तिम्रो जागिर चाहिँदैन भनेर राजीनामा दिएर जाँदाखेरि 12 वर्ष जिल्ला कमिटी सदस्यको हैसियतले काम गरियो पार्टीमा, अनि तपाईँको चाहिँ माननीय भयो, मन्त्री पनि भइयो होइन। तर अब यता मन्त्री हुनु जुरेको रहेछ, अनि म त त्यो मलाई 7 दिनमा 5 चोटि सरुवा गर्ने मन्त्री र सचिवलाई हृदयदेखि नै धन्यवाद दिन्छु अहिले पनि।